नेपाली राजदूतावासको फेसबुक लाइभ कार्यक्रममा यहाँ सम्पूर्णलाई स्वागत छ। हरेक शुक्रबार हामी नेपाली राजदूतावासबाट यहाँहरू समक्ष उपस्थित हुने गर्दछौँ र आज पनि यही सिलसिलामा म यसु बस्नेत, द्वितीय सचिव, हजुरहरूको सामु उपस्थित भएको छु। सर्वप्रथम यस कार्यक्रमको सुरुवात म एम्बेसीको ठेगाना सम्पर्क नम्बरबाट गर्न गइरहेको छु। हाम्रो एम्बेसी नेपाली राजदूतावासको ठेगाना रहेको छ। हामी मलेसियाको क्वालालम्पुर स्थित विस्मा प्याराडाइज नम्बर 63 जलान आम्पाङमा रहेका छौँ र हाम्रो सम्पर्क नम्बर रहेको छ 03-2020 1899, साथै 03-2020 1898। यो हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ। साथै हाम्रो हटलाइन नम्बर रहेको छ 016-2472777। यो हाम्रो हटलाइन नम्बर रहेको छ। साथै यहाँहरूलाई श्रम सम्बन्धी केही प्रश्नहरू भए, केही विषय भए, गुनासो भए तपाईँले हाम्रो श्रम शाखाको डाइरेक्ट नम्बर 03-2020 1901, मैले फेरि पनि भने, श्रम शाखाको नम्बर रहेको छ 03-2020 1901। यो हाम्रो श्रम शाखाको नम्बर रहेको छ। यसका साथसाथै फोन बाहेक यहाँहरूले हामीहरूलाई इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ eonkualalumpur@mofa.gov.np। यो इमेल एड्रेस हामीले हाम्रो वेबसाइटहरूमा पनि तपाईँले हेर्न सक्नुहुनेछ, eonkualalumpur@mofa.gov.np। साथै श्रम सम्बन्धी तपाईँलाई आफ्नो केही प्रश्न भए वा श्रम सम्बन्धी विषयमा तपाईँले हामीलाई डाइरेक्ट इमेल लेख्न चाहनुहुन्छ भने labour.eonkl@mofa.gov.np, यो हाम्रो लेबर शाखाको डाइरेक्ट इमेल एड्रेस हो। यसमा पनि तपाईँहरूले इमेल गर्न सक्नुहुनेछ। यो हाम्रो इमेल एड्रेस भयो। मैले पटक पटक भन्ने गर्छु, फोन भन्दा पनि तपाईँहरूले इमेल मार्फत जसले सक्नुहुन्छ, मैले सक्नुहुने, इमेल गर्न सक्नुहुने दाजुभाइ दिदीबहिनीलाई भन्न चाहेँ, सक्नेले वा तपाईँको साथीभाइहरू कोही हुनुहुन्छ भने इमेल मार्फत तपाईँले हाम्रो आफ्नो समस्या राख्नुभयो भने हामीले तपाईँहरूलाई फलोअप गरेर तपाईँको गुनासोहरू सुन्ने तथा त्यसलाई सम्बोधन गर्ने अवश्य प्रयत्न गर्नेछौँ र गरेका पनि छौँ। इमेल मार्फत सम्पूर्ण विवरणहरू लिन सजिलो हुने हुँदा हामीले चाहिँ इमेलमा गर्नुहोस् भन्ने चाहिँ हाम्रो जहिले पनि हाम्रो जोड चाहिँ त्यसमै रहन्छ। अब यहाँ धेरैजनाले प्रश्न, नमस्कार, प्रश्न पनि लेख्न सुरु गरिसक्नु भएको छ। म पहिला एक दुईवटा कुरा भनेर नि तपाईँहरूको प्रश्नहरू लिनेछु। एकजनाले यहाँ प्लेन खुल्यो कि खुलेन भनेर सोध्नुभयो, त्यो प्रश्नको जवाफ चाहिँ मैले दिन चाहेँ सुरुमै। फ्लाइट्सहरू खुलिसकेको छ। नेपाल र मलेसिया बीच फ्लाइट्सहरू रोकिएको थियो केही महिनाको लागि, अहिले त्यो सुचारू भइसकेको छ। त्यही भएर फ्लाइट खुल्ने नखुल्ने कुरामा चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो भन्दा फ्लाइट्सहरू खुलिसकेको अवस्था छ। फ्लाइट्सहरू सीमित छन्, अहिले टिकट्सहरू पाउन गाह्रो, अहिले केही समय गाह्रो हुनसक्छ, तर बिस्तारै नर्मल फ्लाइट्सहरू अलिक बढ्दै गएपछि तपाईँलाई सहज हुनेछ। त्यो फ्लाइट्सहरू चाहिँ खुलिसकेको छ। अर्को महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण कुरा के भन्न चाहे भन्दाखेरि जुन हाम्रो घर फिर्ती यहाँ सम्पूर्णलाई थाहा छ, जो अवैधानिक हुनुहुन्छ उहाँहरूको लागि घर फिर्ती सम्बन्धमा आवाज सानो आएको छ भन्नुभएछ। आवाज सानो त नहुनुपर्ने हो है, एकचोटि फेरि लेख्नु होला कि आवाजहरू सानो आएको भए म अलिकति के हेर्ने छु है। आवाजहरू त फेरि के लेख्नु भएको छ त छैन है, आवाज आएकै होला भन्ने मैले विश्वास गरेँ। सब एकदम महत्त्वपूर्ण कुरा आजको हाम्रो कार्यक्रम के रहेको छ भन्दाखेरि घर फिर्ती कार्यक्रम जुन हाम्रो जुनको 30 तारिकसम्म जुन सकिएको थियो, त्यो चाहिँ मलेसियन सरकारले त्यो अवधि घर फिर्ती अवैधानिकहरूको लागि घर फिर्ती कार्यक्रम चाहिँ डिसेम्बरको अन्तिमसम्म, डिसेम्बर 31सम्म बढाएको जानकारी म यहाँ सबैलाई जानकारी गराउन चाहेँ। यो एकदमै राम्रो कुरा हो। जो अवैधानिक दाजुभाइ दिदीबहिनीहरू जुन 30सम्म जान पाउनु भएको थिएन, अनेक कारणले चाहँदा चाहँदै पनि फ्लाइट्सहरू नभएर, इमिग्रेसन बन्द भएर जो जान पाउनु भएको थिएन, उहाँहरूको लागि सुनौलो अवसर हो। त्यही भएर उहाँहरूले चाहिँ यो मौकाको फाइदा उठाउनु होला। अहिलेको अवस्थामा इमिग्रेसनहरू बन्द छ, तर त्यो बिस्तारै खुल्दै जानेछ। र अर्को एकदमै महत्त्वपूर्ण कुरा के छ भने मलेसिया सरकारले अब जो अवैधानिक हुनुहुन्छ उहाँहरूले मलेसियाको इमिग्रेसन अफिस नगइकन तपाईँले आफ्नो सम्पूर्ण घर फिर्ता हुनको लागि चाहिने सम्पूर्ण कागजात, म अहिले कागजात भन्ने छु के के चाहिन्छ भनेर, सम्पूर्ण कागजात तयार गरेर तपाईँ डाइरेक्टली एयरपोर्ट गएर, भनेको चाहिँ तपाईँको फ्लाइट हुने दिन, जुन फ्लाइट हुँदैछ त्यो दिन एयरपोर्ट गएर एयरपोर्टमै स्पेसल काउन्टर, मलेसियाको अध्यागमन विभागले स्पेसल काउन्टर चेकआउट गर्नको लागि जो अवैधानिक हुनुहुन्छ त्यसको लागि स्पेसल काउन्टरको व्यवस्था गरेको छ। यसको मतलब के भन्दा पनि तपाईँले कागजात भएर मात्रै भएन, तपाईँले त्यहाँ एयरपोर्टको स्पेसल काउन्टरमा गएर आफ्नो सम्पूर्ण कागजातहरू पेश गरेर त्यहाँबाट चेकआउट लिनुपर्नेछ। त्यो लिएपछि तपाईँ सोझै आफ्नो टिकटहरू तपाईँको हातमा हुन्छ, तपाईँ त्यो चेकआउट गरेर तपाईँ सोझै घर फर्किन सक्नुहुनेछ। यो अवसर एकदमै महत्त्वपूर्ण अवसर हो, यो सुनौलो अवसर हो। यसको लागि तपाईँले तयार गर्नुपर्ने कागजात म एक एक गर्दै भन्नेछु। तपाईँलाई घर फर्किनलाई चाहिने कागजात भनेको 1 नम्बरमा तपाईँसँग पासपोर्ट वा ट्राभल डकुमेन्ट हुनु पर्यो। दोस्रो नम्बरमा तपाईँसँग टिकट हुनु पर्यो, नेपाल फर्कनलाई टिकट त्यो दिनको हुनु पर्यो। त्यसपछि तपाईँ आफ्नो फ्लाइट हुने टाइमभन्दा 6 घन्टा अगाडि, मेरो अनुरोध छ तपाईँ त्योभन्दा अझै अगाडि जानुहोस्, तर कम्तीमा पनि 6 घन्टा अगाडि चाहिँ तपाईँ त्यहाँ पुग्नुपर्छ त्यो स्पेसल काउन्टरमा। त्योभन्दा बाहेक अहिले तपाईँले फाइन तिर्नुपर्छ 500 रिङ्गेट। याद राख्नुहोस्, तपाईँले आफ्नो हातमा पैसा बोकेर हुँदैन, डेबिट कार्ड, क्रेडिट कार्ड, घर फर्किने बेलामा त्यो नहुन सक्छ, त्यही भएर टच एन्ड गो ई वालेट जुन यहाँ एकदमै पपुलर छ मलेसियामा, त्यसबाट पनि तपाईँले तिर्न सक्छ, तर क्यास पाइँदैन है, तपाईँले पैसा तिर्न पाइँदैन। त्यो भएर चाहिँ तपाईँले पासपोर्ट, टिकट तपाईँले 6 घन्टा अगाडि त्यहाँ पुग्नु पर्यो, 500 रिङ्गेट तपाईँले बुझाउनु पर्यो, क्यास पाइँदैन, मैले फेरि पनि भने, र PCR test report, यति 5 कुरा तपाईँले आफूसँग कागजात तयार गरेर, तपाईँको PCR हुनु पर्यो, तपाईँको पैसा हुनु पर्यो, मैले क्यास मिल्दैन भनेको छु। तपाईँले 6 घन्टा अगाडि कम्तीमा पनि त्यहाँ पुग्नु पर्यो, टिकट हुनु पर्यो, पासपोर्ट हुनु पर्यो। यति कागजात तयार गरेर तपाईँ एयरपोर्ट, मलेसियाको इन्टरनेसनल एयरपोर्ट जुन सेपाङमा छ त्यहाँ गएर त्यहाँको KLIA 1 भनिन्छ है, मैले फेरि पनि भने KLIA 2 1 छ, 1 गएपछि त्यहाँको तेस्रो तलामा तपाईँ पहिला छिर्ने 5 तला, 5 तलामा तपाईँको टेम्परेचर स्क्रिनिङ जुन टेम्परेचर नापिन्छ, त सबैलाई थाहा छ यहाँ होइन, जुनै पनि तपाईँ पब्लिक ठाउँमा जाँदाखेरि टेम्परेचर नापिन्छ, तपाईँको कति छ तापक्रम, शरीरको तापक्रम। त्यो आएपछि त्यो नाप आवाज सानो आएको छ भन्नुभएको छ है, त्यो गरेपछि तपाईँ तेस्रो तलामा छ, तपाईँले बुझ्नुहोस्, तपाईँ छिर्नुहुन्छ 5 तलामा एयरपोर्टको, त्यहाँ छिरेपछि तेस्रो तलामा चाहिँ यो काउन्टर्सहरूको व्यवस्था गरिएको छ। त्यहाँ गएर तपाईँले आफ्नो फ्लाइटको कम्तीमा पनि 6 घन्टा अगाडि, कृपया ढिलो नगर्नुहोला, त्योभन्दा अगाडि नै जानुपर्छ। 6 घन्टा अगाडि तपाईँ त्यहाँ काउन्टरमा पुग्नुभयो भने तपाईँसँग यो सम्पूर्ण कागजात छ भने तपाईँको त्यहीँ चेकआउट गर्न मिल्छ। तपाईँले अरू मलेसियाको विभिन्न ठाउँमा भएको, विभिन्न राज्यमा रहेको इमिग्रेसन अफिस जानु परेन, सोझै एयरपोर्टमै गएर चेकआउट गरेर जान सक्नुहुनेछ। अर्को महत्त्वपूर्ण मैले कुरा के भन्न चाहेँ भन्दा यहाँ धेरैले चाहिँ अहिले जो कम्पनीमा काम गर्दै हुनुहुन्छ, जसको भिजा छ तर घर जान चाहनुहुन्छ, उहाँहरू पनि जान पाइन्छ कि पाइँदैन भनेर सोध्नु भएको छ। वैधानिकको लागि यो कार्यक्रम होइन। जसको 2021 भन्दा पछि होइन कि 2020 को अन्तिमसम्म जसको भिजा सकियो, जो इलिगल हुनुहुन्छ उहाँहरूको लागि मात्रै हो यो कार्यक्रम। वैधानिक जसको 1 महिना अगाडि, 2 महिना अगाडि भिजा सकिएको छ उहाँहरूको लागि यो कार्यक्रम होइन। त्यो एयरपोर्ट गएर स्पेसल काउन्टरमा गएर चेकआउट मेमो लिने उहाँहरूको लागि होइन। मैले फेरि पनि भने यो अवैधानिकहरूको लागि, इलिगल दाजुभाइ दिदीबहिनीको लागि मात्रै हो। धेरैले यहाँ पासपोर्ट सम्बन्ध सोध्नु भएको छ, म त्यस पासपोर्ट आउँदैछु है। मैले फेरि पनि भने वैधानिकहरूको जसको 2021 मा भिजा सकिएको छ उहाँहरूको लागि यो कार्यक्रम होइन है। जसको योभन्दा पहिला तपाईँहरूको जो सकिएको छ भिजा, जो इलिगल हुनुहुन्छ उहाँहरूको लागि मात्रै यो कार्यक्रम हो, त्यो भन्न चाहे। साथै यहाँ धेरैजनाले पासपोर्ट सम्बन्धी सोध्नु भएको छ। पासपोर्टको सम्बन्धमा हाम्रो पासपोर्ट जसले मेको अन्तिमसम्म, मेको 31 तारिकसम्म पासपोर्ट अप्लाई गरिसक्नु भएको छ, उहाँहरूको पासपोर्ट एम्बेसीमा आइसकेको छ। मेको एन्डसम्म भने मैले 31 तारिकसम्म उहाँहरूको दर्ता हुने प्रक्रियामा छ। अब आउने मङ्गलबारबाट भनेको 14 तारिक, 13 तारिकपछि तपाईँहरू एम्बेसी आएर त्यो पासपोर्टहरू कलेक्ट गर्न सक्नुहुनेछ, जसले मे 31 सम्म पासपोर्ट यहाँ अप्लाई गर्नुभएको छ। कृपया दूतावास आउनु पूर्व तपाईँहरूले आफ्नो नाम हाम्रो एम्बेसीको वेबसाइट, फेसबुक पेजमा यकिन गरेर, आफ्नो नाम आएको नआएको यकिन गरेर मात्र आउनुहुन हाम्रो अनुरोध छ। अर्को एकजनाले एम्बेसी खुल्ला छ कि छैन भनेर सोध्नु भएको छ एमसिओ पिरियडमा। एमसिओ पिरियड, इएमसिओ पिरियडमा हाम्रो एम्बेसी खुल्ला छ, तर एमसिओ लागू भएको अवस्थामा जसलाई एम्बेसी आउनै पर्ने अवस्था छ उहाँहरू मात्रै आउनुहुन हाम्रो अनुरोध छ। साथै तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट एम्बेसी आउनको लागि तपाईँलाई प्रहरीको अप्रुभल चाहिन्छ। अहिले तपाईँ सम्पूर्ण जानकारी छ, पुलिस अप्रुभल लिएर एम्बेसी आउन सक्नुहुनेछ। मैले फेरि पनि भने अहिले दिनानुदिन कोभिडको केसेसहरू एकदम बढ्दैछ मलेसियामा। त्यो भएर चाहिँ तपाईँहरूले सहजतापूर्वक यदि आउनै पर्ने अवस्थामा मात्रै एम्बेसी आइदिनु होला, नत्र फोनबाट, इमेलबाट तपाईँले सोधेर काम हुनेछ भने इमेल मार्फत, फोन मार्फत पनि तपाईँले हाम्रो आफ्नो प्रश्न सोध्न सक्नुहुनेछ। तर आउनुपर्ने अवस्था जसको पासपोर्ट रिन्यू गर्नुपर्ने छ उहाँहरू चाहिँ पुलिस अप्रुभल लिएर मात्रै एम्बेसी आउनु होला। किन भन्दा तपाईँलाई बाटो बाटोमा चेक भइरहेको अवस्था छ, त्यो भएर चाहिँ आफ्नो कागजात चाहिँ पुरा गरेर मात्रै आउनु होला। त्यो कुरा भन्न चाहे। पासपोर्ट मेरो आएन भन्नुभएको छ, मैले फेरि पनि भने मेको 31 तारिकसम्मको पासपोर्ट जसले अप्लाई गर्नुभएको छ उहाँको 13 तारिकपछि आउन सक्नुहुनेछ एम्बेसी। भनेको आउँदो मङ्गलबारदेखि तपाईँ आउन सक्नुहुनेछ। दर्ता कार्यक्रम भइरहेछ, अहिले दर्ता भइरहेछ, पासपोर्टहरू दर्ता हुने क्रममा छन्, दर्ता भएपछि आउन सक्नुहुनेछ। साथी मेरो चेकआउट मेमो छ तर डेट सकियो भन्नुभएको छ एकजनाले। यो बिचको जहिले फ्लाइट बन्द हुने अवधिमा जसले चेकआउट मेमो लिएर बस्नुभएको थियो तर टिकट फ्लाइट नहुनाले जसको टिकटहरू क्यान्सल भयो, फ्लाइटहरू क्यान्सल भयो, उहाँहरूको हकमा तपाईँहरूले चेकआउट मेमो फेरि रिन्यू गर्नु पर्दैन। तपाईँले त्यही चेकआउट मेमोमा तपाईँको टिकटहरू अर्को डेटमा रिसेड्युल गरेर वा क्यान्सल भइसकेपछि नयाँ टिकट लिएर त्यही चेकआउट मेमोमा एमसिओभरि जान सक्नुहुनेछ। तपाईँले फेरि चेकआउट मेमो रिन्यू गर्नु पर्दैन। मलेसियाको अध्यागमनले त्यो जानकारी गराएको छ, त्यही भएर तपाईँ त्यही चेकआउट मेमोमा जान सक्नुहुनेछ। होटल क्वारेन्टिनको बारेमा भनिदिनु भन्नुभएको छ। होटल क्वारेन्टिनको सम्बन्धमा मैले यो जुन अघि पनि भने जुन टिकट चाहिन्छ यसमा मैले क्वारेन्टिनको बारेमा छुट्याएँ। अहिलेको अवस्थामा जसले भ्याक्सिन लाउनु भएको छैन, दुईटा कम्प्लिट डोज जसले लाउनु भएको छैन उहाँहरूको हकमा नेपाल गए पश्चात 7 दिनको क्वारेन्टिन बस्नुपर्छ। होटल क्वारेन्टिनको तपाईँले व्यवस्था यहीँबाट गरेर जानुपर्छ। त जसले भ्याक्सिन लाउनु भएको छ दुईटा तपाईँले भ्याक्सिन लाएर तपाईँसँग यदि भ्याक्सिन लाएको सर्टिफिकेट छ भने उहाँहरूले होम क्वारेन्टिन बस्न जान सक्नुहुन्छ, सिधै घर गएर 10 दिन क्वारेन्टिन बस्न सक्नुहुनेछ। त्यो बाहेकको अवस्थामा तपाईँले होटल बुक गरेर नेपाल सरकारले तोकेको होटल, मैले फेरि पनि भने त्यो होटलको लिस्टहरू हामीले एम्बेसीको वेबसाइटमा, फेसबुक पेजमा राखेका छौँ। त्यहाँ दिएको होटल मध्येमा कुनैमा तपाईँले बुकिङ गरेर तपाईँ जान सक्नुहुनेछ। टिकटको साथसाथै होटल क्वारेन्टिन पनि हुनु पर्यो है। धेरैले चेकआउट मेमो भएन र घर जान सकिनँ भन्नुभएको छ। अहिलेको अवस्थामा अधिकांश इमिग्रेसनहरू बन्द भएको अवस्था छ। चेकआउट मेमो बिना जान नमिल्ने छ। अब यहाँको नियम अनुसार तपाईँले चेकआउट मेमो बिना जान सक्नुहुन्न यदि तपाईँको भिजा सकिँदैछ भने। त्यस अवस्थामा तपाईँले वेट गरेर चेकआउट मेमो लिएर मात्रै जान सक्नुहुनेछ। तपाईँ त्यसको लागि चाहिँ तपाईँले केही पर्खिनै पर्ने भयो। पासपोर्ट बनाउनको लागि के के चाहिन्छ भनेर हाम्रो सुनिल कुमार दासजीले सोध्नुभयो। पासपोर्ट बनाउनको लागि तपाईँको पुरानो पासपोर्ट रिन्यू गर्ने भने पुरानो पासपोर्ट, नागरिकताको कपी, तपाईँ स्वयं आउनु पर्नेछ र राजस्व 210 रिन्यू गर्नको लागि। यदि तपाईँको पासपोर्ट पुरानो हराएको हो भने वा केही कारणले बिग्रेको, ड्यामेज भएको छ भने चाहिँ राजस्व लाग्छ 420। तपाईँ तर स्वयं आउनुपर्छ, अरू आएर हुँदैन है। आवश्यक कागजात भनेको पुरानो पासपोर्ट र तपाईँको नागरिकता भयो, दुईटा आवश्यक कागजात भयो। फारमहरू भर्न सक्नुहुन्छ भने भरेर आउनुहोस्, नत्र हामी दूतावासमा भरिदिन्छौँ। टिकटको पैसा कति छ भन्नुहुन्छ। अब टिकटको पैसा चाहिँ हामीलाई भन्दा तपाईँले ट्राभल एजेन्सीमा सोध्नु हुन हाम्रो अनुरोध छ। हरेक ट्राभलको अनुसार, एयरलाइन्स अनुसार फरक पर्ने हुँदा ट्राभल एजेन्सीमा सोध्नु होला। धेरैले टिकटको बारेमा सोध्नु भएको छ है। टिकट सम्बन्धमा चाहिँ ट्राभल एजेन्सीमा एकछिन सम्पर्क गर्नु हुन अनुरोध छ। जसले कम्पनी सम्बन्धी गुनासो गर्नुभएको छ, मैले अघि पनि हाम्रो श्रम सम्बन्धी हाम्रो डाइरेक्ट इमेल एड्रेस, फोन नम्बरहरू दिएको छु, त्यसमा एकचोटि सम्पर्क गर्नु हुन अनुरोध छ। हाम्रो श्रम शाखाको डाइरेक्ट नम्बर रहेको छ 03 20 20 1901। तपाईँको कम्पनीले यसो गरिरहेछ उसो गरिरहेछ लेख्नु भएको छ, त्यसको लागि सम्बन्धमा चाहिँ एकचोटि श्रम शाखामा कल गर्नुहोस् वा इमेल गर्नुहोस्। मैले इमेल एड्रेस अघि पनि दिइसकेको छु, एकचोटि फेरि यो कार्यक्रम अगाडिबाट हेर्नुभयो भने तपाईँले त्यो पाइहाल्नुहुन्छ। मलेसिया आउन मिल्छ कि मिल्दैन भन्नुभएको छ। अहिलेको अवस्थामा भिजिट भिसामा आउन मिल्दैन। अन्य अवस्थामा इमिग्रेसनको अप्रुभल लिएर क्वारेन्टिन बस्ने गरी तपाईँसँग इमिग्रेसनले अप्रुभल दिएको अवस्थामा मात्रै आउन मिल्छ है। नयाँ भिजा लाएर त्यो आउन मिल्दैन। पासपोर्ट कहिले बनाउन मिल्छ भनेर एकजनाले सोध्नु भएको छ। पासपोर्टको रिन्यू गर्ने सम्बन्धमा तपाईँको 1 वर्ष डेट बाँकी छ भने मात्रै, बाँकी छ भने 1 वर्ष जति बाँकी छ भने तपाईँ आएर एम्बेसी आएर रिन्यू गर्न सक्नुहुनेछ। तपाईँको पासपोर्टको डेट सकिँदैछ भने 1 वर्षभन्दा कम छ भने तपाईँ एम्बेसी आएर पासपोर्ट रिन्यू गर्न सक्नुहुनेछ। अन्य कारण बाहेक एउटा कारण चाहिँ तपाईँको डेट सकिँदैछ भने पनि बनाउन सक्नुहुनेछ है। अब तपाईँको हराएको छ भने बनाउन सक्नुहुनेछ, पासपोर्ट केही कारणले बिग्रेको छ भने सक्नुहुन्छ, पान सकेको छ भने बनाउन सक्नुहुनेछ। जोर्डन रोगर थारूले चेकआउट मेमो भइसक्यो भने टिकट लिन मिल्छ भन्नुभएको छ। चेकआउट मेमो गर्नलाई टिकट चाहिन्छ, तर तपाईँको केही कारणले तपाईँको टिकट क्यान्सल भएको, पहिला फ्लाइट्सहरू क्यान्सल भएको हो भने टिकट लिएर क्वारेन्टिनको व्यवस्था गरेर कोभिड टेस्ट गरेर तपाईँ नेपाल फर्किन सक्नुहुनेछ, चेकआउट मेमो भइसकेको हकमा चाहिँ है। एम्बेसी खुलेको छ? खुलेको छ हजुर, तामाङ केटाजीले सोध्नु भएको छ, एम्बेसी खुल्ला छ। तर मैले फेरि पनि भने आउनै पर्ने अवस्थामा मात्रै तपाईँ एम्बेसी आइदिनु होला, किन भन्दा अहिले बाटोमा पुरै चेकिङहरू भइरहेको छ, त्यो भएर चाहिँ पुलिस अप्रुभल लिएर एम्बेसी आउन सक्नुहुनेछ। धेरैजनाले इमर्जेन्सी नेपाल जान मिल्छ कि मिल्दैन बिदामा सोध्नु भएको छ। तपाईँको 3 महिनाभन्दा धेरै भिजा बाँकी छ भने तपाईँलाई 3 महिना मैले भने त्योभन्दा धेरै छ भने तपाईँ बिदामा जान मिल्छ। बिदामा जान कहीँ रोकटोक छैन, तर तपाईँ भोलिको दिनमा फर्केर आउँदै हुनुहुन्छ भने मलेसिया सरकारले चाहिँ आउनमा चाहिँ अहिले कडाइ गरेको अवस्था छ। तपाईँको यदि इमिग्रेसनले अप्रुभल दिएन भने तपाईँ आउन मिल्दैन। त्यो भएर जानलाई केही समस्या छैन। 3 महिनाभन्दा धेरै भिजा छ भने तपाईँको जानको लागि तपाईँको कम्पनीले बिदाको पत्र चाहिँ अब अनिवार्य हो। त्यो चाहिँ तपाईँको लिभ लेटर भन्छ जुन, त्यो चाहिँ अनिवार्य हुन्छ। त्यो छ भने तपाईँलाई जानमा कुनै पनि समस्या हुँदैन। तर आउनमा चाहिँ तपाईँले एकचोटि इमिग्रेसनको अप्रुभल लिएर मात्रै जानु होला, नत्र आउनु अप्ठ्यारो हुनेछ। भिजा सकिनेको हकमा चाहिँ चेकआउट मेमो अनिवार्य हो है, अनिवार्य हुन जान्छ। यस्तै यस्तै प्रश्न सोध्नु भएको छ। मैले पासपोर्ट सम्बन्धी कुरो गरिसकेँ। नागरिकताको फोटोकपी छ भन्नुभएको छ, हुन्छ फोटोकपी लिएर आउनुहोस्। तपाईँको स्पष्ट बुझिने फोटोकपी छ भने र पुरानो पासपोर्ट एमआरपी भने हामी बनाइदिन्छौँ। नर्मल उडान कहिलेदेखि? अहिलेको उडान नर्मलै उडान हो, तर फ्लाइट्सहरू चाहिँ अलि लिमिटेड छन् है। त्यो भएर चाहिँ अब अहिलेको चार्टर फ्लाइट होइन, अहिलेको नर्मल उडानै हो है। फ्लाइटहरू चल्ने कुरो मैले भनिसकेँ है। मेरो मे 21 तारिकमा निकालेको चेकआउट मेमोले घर जान मिल्छ। मैले फेरि पनि भने तपाईँको चेकआउट मेमो एमसिओको अवधिमा तपाईँको फ्लाइट बन्द भएर तपाईँ जान पाउनु भएको छैन भने तपाईँ त्यही चेकआउट मेमोले तपाईँ घर जान मिल्छ। तपाईँको 2022मा मेरो पासपोर्ट सकिँदैछ, बनाउन मिल्छ हजुर। 2022 भनेको एक वर्षभन्दा कम हुन्छ, तपाईँको मिल्छ है बनाउन। यस्तै यस्तै प्रश्नहरू छन् है। मैले लगभग पासपोर्टको कुरा, तपाईँको घर फिर्तीको अवधि बढेको कुरा यहाँ सम्पूर्ण जानकारी गराइसकेँ। यहाँहरूको जसको पासपोर्ट छैन, जो अवैधानिक हुनुहुन्छ, जससँग पासपोर्ट छैन, उहाँले एम्बेसी आएर ट्राभल डकुमेन्ट बनाउन सक्नुहुनेछ। ट्राभल डकुमेन्टको लागि तपाईँले आफ्नो परिचय खुल्ने पत्र, नागरिकता वा पासपोर्टको copy, photo, passport size photo दुईटा, राजस्व 160 रिङ्गेट र तपाईँ स्वयं आउनुपर्नेछ भेरिफिकेसनको लागि। त्यसको आधारमा तपाईँलाई पासपोर्ट छैन नहुनेको हकमा ट्राभल डकुमेन्ट बन्नेछ र त्यो कागजातले पनि काम गर्छ है तपाईँको पासपोर्ट नहुनेको हकमा। ल, यस्तै यस्तै प्रश्नहरू छन्। मैले लगभग सम्पूर्ण प्रश्नहरूको, एकै किसिमको प्रश्नहरूको मैले एकैचोटि जवाफ दिएँ है। अब थप केही प्रश्नहरू भए, केही भए तपाईँहरूले इमेल मार्फत हामीलाई तपाईँको केही समस्याहरू भए लेख्न सक्नुहुनेछ। यो जुन मेरो पासपोर्ट आयो चेक गरिदिनु हुन भन्नुभएको छ, पासपोर्ट सम्बन्धी तपाईँले सम्पूर्ण आफ्नो आए नआएको चाहिँ जानकारी हाम्रो वेबसाइट, फेसबुक पेजमा पाउन सक्नुहुनेछ है। त्यसमा चेक गरिदिनु हुन हाम्रो अनुरोध छ। यहाँबाट अहिले मैले ठ्याक्कै, ल, यति भन्दै मैले आजको कार्यक्रम अब बिदा माग्छु। अब केही भए तपाईँले हाम्रो इमेल मार्फत हामीलाई प्रश्नहरू सोध्नुहोला। केही बुझ्नु छ भने, तपाईँको केही आवश्यक केही गुनासोहरू छ भने त्यसमै राख्नुहोला। हामी त्यस मार्फत तपाईँहरूलाई अवश्य पनि हामीले तपाईँहरूलाई कन्ट्याक्ट गर्नेछौँ, तपाईँको कम्पनीलाई कन्ट्याक्ट गर्नेछौँ र तपाईँको गुनासो सम्बोधन गर्नेछौँ। धेरै धेरै धन्यवाद। नमस्कार।